महिनाकै 40,000 पर्ने स्कुलमा निशुल्क पढ्दैछन् सुकुम्बासीका छोराछोरी, राष्ट्रिय स्तरको खेलाडी बनाउने सम्मको सम्झौता।
उहाँको महिनाको शुल्क प्रति विद्यार्थी 35-40 हजार रुपियाँ लिनुहुन्छ होस्टेलमा। 35-40 हजार एक विद्यार्थीको लिनुहुन्छ। क श्रेणीको विद्यालय उहाँको।
अहिले जति कक्षामा भर्ना हुन्छ त्यसपछि 10 कक्षासम्म एसएससी दिने बेलासम्म चाहिँ उहाँहरूको त्यहाँ राखेर पढाउने व्यवस्था चाहिँ सरहरूले गर्नुहुन्छ, आफ्नो होस्टेलमा राखेर।
त्यो बाबु नानी ब्याडमिन्टनमा इन्ट्रेस्टेड हो भने हामी कम्तीमा एउटा राष्ट्रिय खेलाडी बनाउने उद्देश्यसहित आज त्यो त्यहाँ गएर त्यो तपाईँको उसमा ब्याडमिन्टन हलमा एमओयु हामी आजै गर्छौँ।
स्कुलमा कुनै फी तिर्नु पर्दैन, सरहरूले निःशुल्क पढाउनुहुन्छ, सरहरूले कुनै पैसा माग्नुहुन्न।
दर्शकवृन्द, बालेनले हुकुमबासीको पन्जाबाट निकालेपछि सुकुम्बासीको छोराछोरीको भाग्य फेरिएको छ। अब बस्तीका बालबालिका महिनाकै 40,000 पर्ने स्कुलमा निशुल्क पढ्नेदेखि राष्ट्रिय स्तरको खेलाडी बन्ने सम्मको सम्झौता भएको छ। यो सँगै सुकुम्बासी बस्तीमा आशाको दियो बलेको छ।
आशा त एकदमै छ। आशा भएको कारणले गर्दा हामी यो ठाउँसम्म आएका छौँ नि त। त्यसैले हाम्रो आशालाई चाहिँ निराशामा परिणत गरिदिनु हुन्न भन्ने कुरा चाहिँ हामीले राखेका छौँ, सोचेका छौँ भन्ने कुरा।
अब सर्लक्क एउटा जग्गा दिए त होइन,
अझ राम्रो हुन्थ्यो हाम्रो लागि।
अब उसले चाहिँ राम्रो भएर चाहिँ भविष्यमा मैले जस्तो दुःख नपाएर उसको चाहिँ भविष्य राम्रो हजुरहरूको हातमा छ।
महिनाको फी चाहिँ 40,000 35,000 भएको स्कुलहरूमा चाहिँ तपाईँहरूको बच्चाले पढ्न पाउँदाखेरि उहाँहरू त अब उहाँको भविष्य त उज्जवल हुन्छ भन्ने एक किसिमको आशा त छ होला नि त होइन तपाईँहरूमा?
सुरुमा हेर्दाखेरि चाहिँ हामीलाई थापाथलीबाट चाहिँ जुन 12 गते भत्काएको थियो नि शनिबारमा होइन, त्यहाँ भत्काएर हामीलाई चाहिँ यहाँ होल्डिङ सेन्टरमा ल्याएर चाहिँ के भन्नुभयो भने चाहिँ हजुरहरू चाहिँ 2 हप्तासम्म मात्रै हो, 15 दिनसम्म मात्रै हो भनेर भन्नुभएको थियो नि त। तर त्यहाँ हेर्दाखेरि त उहाँले भनेको अनुसार त धेरै टाइम बस्यो नि त। त्यो हेर्दाखेरि चाहिँ अलिकति कति मनमा चाहिँ बा हुँदैन कि भन्ने त्यस्तो कुराहरू पनि हामी सोच्न पुगिरहेका छौँ। तर यहाँ आज हेर्दाखेरि चाहिँ अब जस व्यवस्थित गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ आएर चाहिँ अझ हामी आशावादी भएका छौँ भन्नुपर्छ होला है।
हामी किनकि अब अवस्था कम छ नि हाम्रो, त्यति धेरै हाम्रो धेरै परिवार सङ्ख्या चाहिँ धेरै छ, त्यो पुऱ्याउन नसकेर यस्तो भएको के हाम्रो भाइहरू चाहिँ। हामी पनि म एसी दिएर यस्तै बसिरहेको थियो। अनि उहाँ म्यामले चाहिँ हामीहरूलाई 2 महिनाको कम्प्युटर क्लास पनि दिनुभएको छ, अनि अहिले गर्दै हुनुहुन्छ उहाँ।
जुन बच्चाहरू होस्टेल जाँदै हुनुहुन्छ होइन, उहाँ जाने त्यो विद्यालयका अब प्रिन्सिपल भनौँ, टिचर भनौँ, सबै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई चाहिँ भेदभाव नगरिकन त्यहाँको विद्यार्थीहरूलाई पनि होइन यस्तो ठाउँबाट आएको भन्ने कुरा चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
महानगरसँग बसेर हामी आगामी वर्षमा कसरी तपाईँहरूलाई सहजीकरण गर्ने, के प्रोग्राम ल्याउने, एक रुपियाँ पनि घाटा नपर्ने र समाजमा यहाँहरूलाई उच्च सम्मान दिने गरेको प्लानिङ महानगरले ल्याउँछ।
के बन्ने भोलि पर्सि? हजुर, डाक्टर।
डाक्टर बन्ने,
ल, पहेँलो लुगा लाउनेले के बन्ने होला? आमालाई सोध्न पाइँदैन है।
आर्मी
आर्मी बन्ने, भेरी गुड।
हामीले पढाइ मात्रै गर्दैनौँ, हामी इसिए सिसिएमा हाम्रो त तपाईँको कम्तीमा एउटा विद्यालयमा 12-13 जना शिक्षकहरू अतिरिक्त क्रियाकलापमा आबद्ध हुनुहुन्छ। तपाईँहरूले आफूले चाहेको, चाहे तपाईँ सङ्गीतमा इन्ट्रेस्टेड हुनुहुन्छ, डान्समा हुनुहुन्छ, अन्यमा हुनुहुन्छ भने हामीसँग थुप्रै विधाहरू छ। कम्तीमा म के आग्रह गर्न चाहन्छु भने तपाईँ आजका बाबु नानीहरू कम्तीमा एउटा विधामा पढाइसँगै त्यता पनि अब्बल हुनुहोस् है। असल आमा बुवाको भूमिका, असल प्यारेन्टिङ तपाईँहरूले गरिदिनुपर्छ है। तपाईँलाई स्कुलले बेला बेलामा तपाईँको स्कुलको त चाहिँ हामीहरूको त बेला बेलामा कार्यक्रम हुन्छ, त्यो रिजल्ट हुन्छ, रिजल्टमा तपाईँहरूको उपस्थिति अनिवार्य चाहिन्छ। त्यहाँ हाम्रो प्यारेन्ट्स मिटिङ हुन्छ, त्यो प्यारेन्ट्स मिटिङमा तपाईँहरूको उपस्थिति अनिवार्य चाहिन्छ। त्यहाँ तपाईँका हाम्रा विभिन्न एक्टिभिटिजहरू हुन्छन्, प्यारेन्ट्स डे हुन्छ, त्यहाँ तपाईँको उपस्थिति चाहिन्छ। बच्चालाई कतै चाहिँ एक्सकर्सन लिएर जानुपर्ने हुन्छ, कतै चाहिँ बाहिर लानुपर्ने हुन्छ, तपाईँहरूको त्यहाँ चाहिँ अनुमति चाहिन्छ। त्यस कारणले चाहिँ गर्दाखेरि के हो भने अभिभावकजीहरू विद्यालयसँग बडो सकारात्मक हुनुहोस्। तपाईँहरूले गुनासो गर्ने भन्दा पनि हामीले पढाउने त भनिसकेका छौँ, निःशुल्क पढाउने भनिसकेका छौँ। तपाईँहरूलाई म आजै भन्न चाहन्छु, तपाईँहरूलाई हामी भेदभाव गर्ने भए के गर्ने भए हामीले यो भन्दै भन्दैन थियौँ होइन। त्यसमा तपाईँहरूले अलिकति एक इन्च पनि शङ्का नगर्नु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
र सँगसँगै जति पनि प्याप्सन अन्तर्गत, नवराज पाण्डे सरले बोल्नुहोला पछाडि, जति पनि प्याप्सन अन्तर्गतका विद्यालयमा जाने जुन जुन विद्यार्थीको बालबालिकाको लिस्टिङ हुन्छ, त्यो त्यो विद्यार्थीको अथवा बालबालिकाको ड्रेस र कपी चाहिँ महानगर प्याप्सनको कोषबाट राखिनेछ र पैसा हामीले लगानी लाउनेछौँ। त्यसकारण प्रिन्सिपलज्यूहरूलाई यो भार घटाउने र त्यो विद्यालयहरूलाई महानगरसँग बसेर हामी आगामी वर्षमा कसरी तपाईँहरूलाई सहजीकरण गर्ने, के प्रोग्राम ल्याउने, एक रुपियाँ पनि घाटा नपर्ने र समाजमा यहाँहरूलाई उच्च सम्मान दिने गरेको प्लानिङ महानगरले ल्याउँछ। यसमा काहीँ कतै सङ्कोच नमानी मैले के गरेँ, मेरो स्कुल घाटा पर्ने हो कि आदि कुराहरू दिमागमा नखेलाई।
राज्यको जोखिममा बसेका बस्तीलाई चाहिँ त्यहाँ व्यवस्थित गर्ने, हटाउने क्रममा, अव्यवस्थित बसोबासीहरूलाई हटाउने क्रममा जति अभिभावकहरू, नागरिकहरू र बालबालिकाहरू अहिले जोखिममा पर्नुभएको छ, त्यसको लागि उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने, सेल्टरको व्यवस्थापन गर्ने लगायत कार्यहरू सरकारले गरिराखेको छ। यसमा काठमाडौँ महानगरपालिकाले पनि आफ्नो ठाउँबाट कार्यहरू गरिराखेको छ र अब त्यहाँ सेल्टरमा खाने बस्ने व्यवस्था लगायत विशेष गरी संविधानले पनि व्यवस्था गरेको नागरिकलाई अनिवार्य र निःशुल्क शिक्षा प्रदान गर्ने जो दायित्व छ त्यसबाट राज्य पछाडि हट्नुहुन्न भन्ने राज्यको मूल एउटा दायित्व र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले विस्थापन परेका परिवारका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्नुपर्दछ र त्यो पनि अझ प्रभावकारी ढङ्गले कसरी शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो निजी विद्यालयहरू, संस्थागत विद्यालयका प्रतिनिधिहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ र छलफलको क्रममा उहाँहरूले डे स्कलरको लागि त हामीले देशैभरि जहाँसुकै पनि जतिसुकै सङ्ख्यामा बालबच्चा भए पनि हामी बालबालिकालाई पढाउन हामी तयार छौँ र इभन बोर्डर्समा अथवा होस्टेलमै पनि राखेर हामी बालबालिकालाई त्यस्तो खालको होस्टेलमा बस्न चाहने बालबालिकालाई हामी पढाउन तयार छौँ। यो हाम्रो पनि दायित्व हो, यो राज्यको दायित्व छ, हामी पनि सहकार्य गर्न तयार छौँ भनेर यहाँ हाम्रा चाहिँ प्याप्सन, यान प्याप्सन लगायतका हाम्रा निजी विद्यालयका संस्थाका प्रतिनिधिज्यूहरूसँग लामो छलफलपछि आज हामी त्यहाँ गएका बालबालिकाहरू करिब 60जना बालबालिकाहरू हामीले सुरुमा हाम्रो स्क्रिनिङमा आएको थियो। त्यसमा कतिपय एससी दिइसकेका बालबालिकाहरू पनि थिए, कतिपय त्यहाँ यो राधास्वामी होल्डिङ सेन्टर अथवा त्यो आश्रममा किर्तिपुरमा बसोबास गर्ने बालबालिकाहरू कतिपय आफ्नो घरमा पनि गएका अभिभावकसँग पछि हामीसँग 51जना बालबालिकाहरू हाम्रो स्क्रिनिङ भएको थियो र त्यसमध्ये पनि नजिकको स्कुलमा हामीले व्यवस्थापन गर्नुपर्छ भनेर जनविकास माविमा केही दिनलाई भए पनि त्यहाँ पनि राखिराख्नुपर्छ, किनभने होस्टेलमा पठाउने क्रमहरू त चल्दै गर्छन्। आज हाम्रो यो प्रारम्भ हो, यसपछिका दिनमा पनि यहाँहरूको विशेष गरी यो हाम्रो निजी विद्यालयका संस्थाका प्रतिनिधिहरूको सहयोगमा आगामी दिनमा नि होस्टेल लगायतका डे स्कलरमा यहाँहरूबाट छात्रवृत्ति प्रदान गर्ने प्रतिबद्धता पनि आएको छ र आज प्रारम्भ भएको छ र त्यहाँ भर्ना भएका अथवा नभएका मध्ये आज हामीसँग उपस्थित भएका बालबालिकाहरूलाई आज हामी प्याप्सन एन प्याप्सनसँग सम्बद्ध विद्यालयका हाम्रा चाहिँ प्रतिनिधिज्यूहरूलाई आज हस्तान्तरण गर्छौँ र त्रिपक्षीय सम्झौता हुन्छ। काठमाडौँ महानगरपालिका, प्याप्सन एन प्याप्सनका प्रतिनिधि र अभिभावकज्यूहरूको रोबरमा हामी बालबालिकाहरूलाई चाहिँ यहाँहरूको जिम्मा लगाउँदैछौँ।